पण्डित सर यस्तो झुट बोल्ने, किन झुट बोले मलाई?
के झुट बोल्यो भने के झुट बोल्यो?
6 बजिसक्यो छिटो उठ छिटो उठ भनेर, अनि पछि त मोबाइल पनि अफ भएर रहेछ मेरो, घडी हेर्दा त 3 बजे रहेछ त, किन 6 बजे भने?
अनि तिमीलाई 3 बजे उठ उठ भन्यो भने त अब म 10 मिनट सुत्छु 10 मिनट सुत्छु भनेर तिमीले 5 बजाउँछ, त्यही भएर अनि 6 बजे छिटो उठ भने नि, अनि तिमी जरेक जुरुक उठ्यो नि त, त्यही भएर।
कस्तो बाठो मान्छे है। एकछिन त सुत्छु भन्छु भन्दै थिएँ, तर 6 बजिसक्यो भनेपछि जुराक्क उठेर नुहाएर रेडी भइसकेँ म यहीँ। अहिले चाहिँ भर्खर 3:30 भयो। हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ म बिहान बिहान भर्खरै है 3:30 भयो, 3 बजेदेखि उठेर यसरी रेडी भएको छु। आज चाहिँ हामी जाँदैछौँ सङ्कटा र मङ्कटा मन्दिर। हाम्रो पण्डित सरलाई चाहिँ है दशा लाग्यो कि के हो, खालि मसँग न्यु मात्रै खोजिन्छ क्या, त्यही भएर मैले आज चाहिँ सङ्कटा मङ्कटा लगाएर दशाग्रह पठाउनु लानु लागेको हो क्या।
अनि अब मैले कहिले खोजेँ?
सधैँभरि मसँग न्यु खोजेर साथीहरू है,
अब मैले हावाको तिमी जे पायो त्यो नबोल, मलाई रिस उठ्छ नि। मैले खोजेँ।
अनि त्यही भएर हामी चाहिँ आज जाँदैछौँ। अनि त्यहाँ चाहिँ बिहान चाहिँ एकदमै भिडभाड हुन्छ क्या, अलिक ढिला गयो भने चाहिँ कति पहिलोचोटि म पहिला पनि गएको थिएँ कि, पहिला जाँदाखेरि 4 बजी जाँदाखेरि कति धेरै लाइन भइसकेको थियो। त्यही भएर आज चाहिँ हामी 3 बजी जाने भनेर उठेको, तर 3:30 हुन लागिसक्यो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि मैले अहिले पानी खाँदैछु, पानी खाएर चाहिँ हामी निस्किन्छौँ। हेर्दै गर्नु होला हाम्रो भ्लग।
यति जाब पानी खान नि कति बेर ल्याएर हो सम्झना भट्टराई?
पानी कस्तो फोहोर फोहोर जस्तो के,
त्यो धाराको पानी नै त्यस्तै आएको नि
पण्डित सरले यहाँ पानी तताएर राखिदिइसक्यो, यहाँ मुनि मुनि फोहोर छ, खानै लगाएर
त्यो त कसम त्यो। अनि त्यो पानीमा त्यो फोहोर पानी नै फोहोर आउँदो रहेछ नि, त्यो तताएपछि एकछिन राख्यो भने तलबाट फोहोर देखिँदो रहेछ।
मुनि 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 बस्छ नि त, त्यही भएर नहलाइकन खानु पऱ्यो भनेर टाइम लगायो क्या मैले। हल्लायो भने त फेरि सबै माथि आइहाल्छ।
अब नतताइकन त पानी खानै भएन सम्झना
हाम्रो चाहिँ यो मूलको पानी हो कि माथि जङ्गलको, तर के गर्नु मुनि मुनि चाहिँ माटो माटो जस्तो आउँदो रहेछ।
जङ्गलको। अनि त्यो आबेन नै नतताइकन दिनु हुँदैन है।
मैले अस्ति अस्ति आबेललाई जहिले स्कुल पठाउँदा तताएर पठाउँथेँ, आजकल के गर्ने गरिसक्यो हाम्रो पण्डित सरहरूले, पण्डित सरले र मम्मीले
अब हामीले त तताउनु नै गरेको छ भन्नु पऱ्यो नि, तताउनु नै गरेको छ।
जहिले चिसो पानी लाने गरे भन्दै थियो आबेन।
ए हिजो यहाँनिर क्या साथीहरू, यहाँनिर यो ढोकाभन्दा यता बाहिर त्यो स्पिनर घुमाएको घुमाइ स्पिनर।
मस्त सुतिरहेको केटो त। त्यो गोलो के हो त्यो, मलाई घुमाउन आउँदैन, मामी यो घुमाइसक्नु भन्छ, मलाई आउँदैन भन्छ, ल यहाँ हेरिसो त म घुमाउँछु भनेर हैरान छ।
तिमी त सुतिहाल्यौ नि, मलाई चाहिँ सुत्नै दिएन नि उहाँ कति रातिसम्म।
रातिसम्म घुम।
म रातभरि खेल्छु म रातभरि खेल्छु भनेर आफूलाई खोकीलाई चाहिँ त्यस्तै तनाव दिएर सम्झना मलाई त्यस्तो तनाव दिएर हिजो हजुर यहाँ हेरेर बस्यो, म रातभरि खेल्छु रातभरि खेल्छु भनेर घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छ भने यस्तो तनाव भएन मलाई।
उसलाई फर्स्ट टाइम त्यो खेलेको मन परेको त्यही हो कि क्या हो,
अनि त्यो दिउँसो मैले त्यो स्कुटर र कार पनि किनिदिएको थिएँ क्या सानो।
त्यो भन्दा नि उसलाई त्यो चाहिँ मन परेछ।
अनि त्यो पनि खेल्दै थियो खेल्न चाहिँ। अनि फेरि त्यो बेलुकातिर हामी तलतिर निस्केका थियौँ, फेरि त्यो पनि किनाइदियो। अनि त्यो ल्याएर घुमाएको घुमाइ घुमाएको घुमाइ सुत्ने बेलामा नि घुमाएको घुमाइ ओछ्यानमा नि घुमाउन खोज्छ।
ओछ्यानमै रहेछ क्या बिहान उठ्दाखेरि त किन घोच्छ भन्छु, उसको खेल्ने कुरा सब ओछ्यान सिरानी मुनि। अनि अहिले चाहिँ यतापट्टि यस्तो त्यस्तो भएर सुताएको थियो, फेरि कसले सिरानीमा सुताइदिएर रहेछ।
मैले ल मम्मीलाई बोलाउन अब जाउँ ल।
ढिला भयो यहाँ,
अब हामी चाहिँ रेडी हुन्छौँ, जाउँ न हो छिटो। यस्तो कपाल कोर्ने सपाल कोर्ने कति बेला रेडी हुन्छ हो, ढिला भएन।
कपाल चिसो थियो कि अघि, त्यही भएर अलि कोर्ने हो, धेरै त नकोर्ने।
अनि लाली पनि लगाइसकेको छ।
के लाली भने लिपस्टिक, लिपस्टिक
लाली त हो नि, लिपस्टिक भनेर त अङ्ग्रेजी हो, हाम्रो त यहाँ लाली भन्छन् लाली।
कपाल झरेको यस्तो कपाल झर्छ साथीहरू, कपाल नझर्ने उपाय भए बताइदिनुहोस्। यस्तो फाल्नु पर्छ।
पहिला पहिला हामी सानो सानो हुँदाखेरि यस्तो लाली पाउडर लाउने।
लाली नभन्छ न, म त मन पर्दैन लाली भनेर त कस्तो ओड।
लाली त हो नि, के हो त नि
लिपस्टिक भन्न आउँदैन।
भन्न त आउँछ, तर लाली भन्छ कि ओरिजिनल नेपाली थेट नेम चाहिँ लाली हो नि त। लाली ए लाली जोबन अनि के हो दिन्छौ कि हजुर।
गीत पनि छ। ल
ल अहिले जाडो हुन्छ स्कुटर चलाउँदाखेरि के गरे हो
ल जाऊ, म चलाउने होइन, म त चलाउँदिनँ, म त पछाडि बस्ने हो। मेरो कपाल चिसो छ, किनभने चिसो कपाल हेलमेट लगायो भने
यस्तो जाडोमा चाहिँ म चाहिँ कहाँ सक्छु त सम्झना। त्यसो भए तिमीलाई बुढाको माया लाग्दैन?
यस्तो मोटो ज्याकेट अनि बुढीको चाहिँ माया लाग्दैन।
बुढीले चाहिँ बुढाको धेरै माया गर्यो भने चाहिँ तिमीलाई एउटा कुरा थाहा छ, जति सुन सुन ल सुन सुन, जति बुढाको सेवा गर्यो
ए त्यस्तो कुरा नगर्छ मसँग, म त ढिला भयो।
नाटक नगर्छ
त्यति धेरै पुण्य मिल्छ भन्ने थाहा छैन, आर्थिक लाभ हुन्छ अरे क्या बुढाको सेवा गर्ने पत्नीलाई, थाहा छैन?
कहिले ढोका लाउँछु। बुढीको सेवा गर्नु नि हुन्छ, दोहोरो हुन्छ एक हुन्छ।
साँच्ची हो सम्झना के भनेको? मम्मी आउँदा हुन्छ के भनेको यस्तो म चलाउने
भित्र त्यत्रो मोटो हुडी लाएर अनि बाहिरबाट ज्याकेट लगाएपछि चलाउनु, म त लाउँदैन कि ज्याकेट लगायो भने मलाई उकुस मुकुस हुन्छ, चिसो छैन खासै।
नाटक। ल अब आफूलाई खोकी ल्याएर चिसोले यस्तो अँध्यारो छ, के गर्ने होला?
गेट लगाइछ गेट, अझै अँध्यारो छ। ल डिक्की त ल दुई दुई दुईटाको पछाडि आइछ।
यहाँ यत्रो इँटा राखेको
आमामामा ओइ डिक्की कहाँ गएर आएको भन् त? रातभरि यसो डुलेर आउँदै रहेछ भाइ, पुऱ्याउन आउँदो रहेछ नि यो दुइटा चाहिँ डिक्कीलाई। अचम्म मान्छेको जस्तो के पुऱ्याउन आएको, डर लागेर हो क्या। ऊ अब फर्के जाउँ। जय शम्भो, हर हर महादेव, गोकर्णेश्वर महादेवको जय होस्। यता पो झिलिमिली रहेछ त बरु अलिअलि उताभन्दा।
है कस्तो अगाडि त कस्तो हावाले हान्दो रहेछ यार।
तर 4 बजे पनि मान्छेहरू कति धेरै हिँड्ने रहेछन् भाइ।
अनि तिमी जस्तो सुतिरहन्छ नि त, तर तिमी पनि यतिखेरै उठ्ने हो उठ्न त।
म त सधैँ 4 बजे उठ्छु त आजकल त। मेरो आजकल बानी अलिक सुध्रिएको छ पहिलाभन्दा। न्यु रोड गेट, यहाँबाट अलिकति अगाडि गएर लेफ्ट। आमा कति भिडभाड हो यहाँ त, बाफ्रे लेफ्ट। आमा लाइन यो हो, मर्गै मर्गै बाबा।
देख्यौ मैले त्यही भएर तिमीलाई अघि अलिअलि लाइन बस्नुपर्छ भनेको नि त।
आमा म त पागल। यो हो लाइन। आमामामा लाइन म त कति धेरै लाइन हो। आमामामा बाटोमा राख्न मिल्दैन होला नि त। होइन आमामा कति लाइन यत्रो रहेछ, के गरेर जाने हो। साथीहरू हामी यहाँ सङ्कटाको मन्दिर आएको, हेर्नु लाइन कति हो कति हो, कहाँसम्म हो कहाँसम्म। म त छक परेँ। पहिला पनि आएको थिएँ तर पहिला त्यस्तो लाइन थिएन, हामी त छिट्टै भएको थियो। आमामामा बाफ्रे बाफ्रे कहाँ हो कहाँ हो लाइन त। 12 बजे आउनु पर्ने रहेछ। यस्तो धेरै भिडभाड छ। अब हामीले यहाँ दर्शन चाहिँ कसरी गर्ने होला। आमामा रातिको 1 बजीदेखिको लाइन हुँदैछ। म त छक परेँ आज। हेलो हेलो यता
लाइन किन बसेको?
अब लाइन उहाँ तल छ, कसरी बस्ने होला? आमामा कहाँ हो कहाँ हो लाइन त, के गर्ने होला।
ल न बस्ने जाउँ।
1 बजे 12 बजी आएर मान्छे बस्नु
तिमीलाई मैले भने होइन, नपत्याए होइन, म छक परेँ यार यो लाइन कहाँसम्म हो। म त उहाँ पार्कमा, पार्किङमा, यहाँ त अस्तव्यस्त रहेछ, यहाँ फेरि उहाँ तल पार्क गर्दा ल जाउँ न, हिँड लाइन बस्छ छिटो।
टाइम लाग्छ भनेर अनि कहाँ गएछु बाटो,
यो लाइन कहाँसम्म हो यो, कहिले सकिँदैन त यार। ओ सम्झनाजी, यहाँ त राति नसुतिकन आएर 12 बजीदेखि बस्नुपर्ने छ।
कहाँ हो कहाँ हो।
ल लाइन त अझै सकिँदैन यार।
पहिला हामी 4 बजे आउँदाखेरि यस्तो थिएन क्या।
पहिलाको कुरा नगर क्या, अब अझै सकिँदैन लाइन हेर उहाँ। नेपालभरिको सबै मान्छे यहीँ रहेछन् ल।
म त छक्क
अनि कहाँसम्म हो यो लाइन?
यहाँ बसौँ।
यहाँ चाहिँ कहाँ बस्नु खोइ? जाउँ न हौ।
कहाँ हो कहाँ हो।
3 किलोमिटर, 3 किलोमिटरसम्म छ अरे लाइन।
आमामामा
यो त पुरै कति राउन्ड छ,
त्यहाँ अझै अगाडि छ मान्छे
कति छ यहाँ जति यसको 5 भाग बढी पर छ।
उता। के गर्ने
घर जाने जाउँ। 3 किलोमिटरभन्दा बढीसम्म छ अरे लाइन। ल यति छिटो आउँदा त अनि अब कसरी गर्ने यार दर्शन। आऊ
के बस्नु त लाइन नबसेको
छिटो छिटो हुन्छ होला नि त,
ए खोलेकै छैन अहिलेसम्म त।
छिटो छिटो हुन्छ होला नि त है।
खुलेपछि त भइहाल्छ।
ल जाउँ जाउँ गएर बसौँ होइन। अब यहाँ आइसकेपछि के गर्ने?
यहाँ बस्नु
जाउँ। मैले भनेको होइन अलिअलि लाइन त भएन परेको नि भने होइन। ल बस अलिअलि 3 किलोमिटर लाइन।
यहाँदेखि रहेछ, ए यहाँबाट उता घुमेर रहेछ।
अझ यहाँबाट नि यस्तो घुमाइ। अझ के भने
खिचा पोखरी पुग्यो अरे, खिचा पोखरी।
हो र?
अँ
अब के गर्ने?
सरेपछि पछाडि पछाडि जाने नि होइन, किन उहाँदेखि जानु त?
अनि त्यहाँ अझै मान्छे थपिँदै जान्छ नि त अनि।
तपाईँको सबै गर्छ नि त, गएर बस्छ हुन्छ नि त।
खोइ
हामीले त्यति तल लास्टमा पनि अहिले माथि आइदिउँ, सरेको छ क्या माथि गएर।
के हो यस्तो लाइन यार यो?
अघि त्यो पूजाको सामान किन्ने ठाउँमा त्यो दिदीले त मलाई है यहीँबाट बस्नु न सामान किनेर भन्दै थियो,
बस्नुपर्छ नि त अनि।
अनि अरूले गाली गर्दैन जात्रै हो।
कता कता घुम्यो हो यसलाई, नेपालभरिको सबै मान्छे यतै आएको छ ल यो दर्शनको। ल साथीहरू अब सङ्कटा मङ्कटा आउँदा चाहिँ
तपाईँहरू हाम्रो भ्लग हेर्नु होला, 12 बजे नै आउनु होला, लाइनमा बस्नु होला, यतै आएर बात मार्नु।
ओढ्ने ओछ्याउनी लिएर यतै आएर सुत्न पर्ने, लाइन सकिँदैन अझै। ल ल
मम्मीले त आज अन्त 3 बजे गएको, 6 बजे त कलङ्की पुगेको थियो भन्दै हुनुहुन्थ्यो त। म त चक्कै परेँ यार, खिचा पनि पुगेर छ लाइन त।
ल ल म त भ्लग खिच्नै झ्याउ लाग्यो सम्झना। अब यो लाइन कहिले सकिँदैन, म काटिदिएँ यार। अझै सकेको छैन लाइन, कति धेरै हो यो
भगवान् यहाँ आइसक्यौँ, ठ्याक्कै धरहरा पछाडि आइपुगिसक्यौँ हामी। यहाँसम्म रहेछ, बाफ्रे बाफ्रे बाफ्रे।
लाइन त। हैट यहीँबाट हो फाइनल्ली लाइनको टुप्पो भेट्यो यार।
यहीँबाट हो फाइनल्ली हाम्रो लाइन बस्नलाई 4 किलोमिटर हिँड्यो मलाई। बाफ्रे,
बल्ल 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 भेट्यो यार लाइनको टुप्पो। आउँदै हुनुहुन्छ यो लाइन।
आउने क्रम जारी छ। आज त अचम्मै भयो, यस्तो त कहिले हुन्थेन अरे भने। 1 बजे आउनु पर्ने रहेछ, मलाई के थाहा त यस्तो हुन्छ भनेर।
मैले भने नि तिमीलाई
1 बजे त कोही आउँदैन भने।
थिएन, मान्छे अलिअलि त भइहाल्छ नि, अलिअलि लाइन त भन्नु परिहाल्यो नि, अलिअलि हो यो।
मम्मीले आज 3 बजे गएको अन्ताहरू 6 बजे कलङ्की पुग्यो भन्दै थियो अस्ति नै। साथीहरू हामी 4:30 बजे यहाँ आइपुग्दाखेरि यस्तो लाइन छ, अब के गर्नु? पछाडि छौँ, पछाडि हामीभन्दा पछाडि
हामी आएको ठ्याक्क 2 मिनट जति भयो होला।
2 मिनट पछाडि अहिले लाइन कति भइसक्यो। अब पछाडि सर्यो है सर्यो, लाइन सर्यो
अलिअलि सरिरहेको छ है लाइन। ल
सर्यो है सर्यो।
सरे है सरे है सरे। दशा हामीलाई मात्रै लाग्यो होला भनेर त आमामा।
यत्रो मान्छेलाई दशा लगाएर
साथीहरू हामी चाहिँ भिआइपी मान्छे हो। हामी पिसाब फेर्न आएर लिफ्ट चढेर पिसाब फेर्न जाँदैछौँ।
लिफ्ट चढेर जाँदैछौँ। फेरि लाइन बस्न अझै 2 घन्टा पर्ला जस्तो छ, के गर्नु, मेरो त किडनी नै फेल हुन्छ।
भर्खर 1 घन्टाको लाइन बसेको।
दुई तल यति हो,
जाउँ ल, हामी चाहिँ भिआइपी मान्छे, लिफ्ट चढेर टोइलेट उयो तल। अब चाहिँ जस्ट 2 घन्टालाई फेरि शान्त भयो।
2 घन्टा लाइन बस्नुपर्छ। अहिले बिचमा नछिर्नु भनेर हामीलाई छिर्दैन है।
तर गार्ड दाइले हेल्प गर्नुभयो, धन्यवाद। Thank you brother. सम्झनाजी भर्खर 1 घन्टा 10 मिनट भयो लाइन बसेको।
हजुर आमामा 1 घन्टा 10 मिनट बस्यो। अब हामी 2 घन्टा बस्नुपर्छ क्या यो पाराले त।
अब अर्को 2 घन्टा अझै लाइन कहाँ कहाँ हो कहाँ कहाँ
लाइन यस्तै दामी भयो।
लाइन त्यस्तो सरेको छैन क्या।
खुलेपछि त यति फास्ट सरिहाल्छ नि लाइन भन्दै त्यहाँ माथि अघि।
खोइ त अनि कहाँ हो कहाँ हो कहाँ हो।
अझ हामीले मेन त्यो न्यु रोडको त्यो सिधा स्ट्रेटवाला रोड भेटेको छैनौँ, अझ भित्रै छौँ हामी यता।
न्यु रोड गेटदेखि लाइन बस्नलाई हामी ठ्याक्कै खिचा पोखरी आइपुग्यो है। खिचा पोखरी भन्दा नि तल
ठ्याक्कै सुन्धारा पछाडि आइपुग्यो।
सुन्धारा पछाडि।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भने जस्तो। 10 बजीदेखि आएर मान्छेहरू यहाँ बसेर अनि यहाँ लाइन बसेर खाने गाडी दाइले भन्छ। हिजो बेलुका नसुतिकन आउनु पर्थ्यो नि यहाँ न्यु रोड घुमेर
तर त्यो गार्ड दाइलाई नि धेरै धेरै धन्यवाद। यस्तो पिसाबले च्यापिरहेको थियो मलाई।
टोइलेट गएर आनन्द भएछ।
कहाँ गएको क्या, कहाँ गएको यहाँ यस्तो।
उहाँ माथि लाइन हेर्दा गएको कतै घुस्नु मिल्छ भनेर फेरि घुसिनँ।
हामी चाहिँ ठ्याक्कै के अरे 4:30देखि लाइन बसेको। अझै
6:30 भयो, कति भयो? 7 बज्न लागिसक्यो।
कति घन्टा लाग्छ अरे?
लाग्छ होला 3 घन्टा जति त।
चिया खान मन लाएर मान्छेलाई यहाँ यस्तो भइसक्यो।
आमामामा
एउटा चिया ल्याऊ भनेको पैसा पनि छैन मसँग। मान्छे कहाँ हराएको होला?
चिया नै पाइँदैन खोइ, यतातिर चिया नै ल्याएन।
उता पाइन्छ, उता
अहिले मन्दिर जाने बेला चिया खानु मिल्दैन नि त, मिल्दैन मिल्दैन के तरिकामा त के गर्ने होला त।
मिल्छ भने चौन ल्याऊ। अलि
बाहिर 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 जाउँ जस्तो लागिसक्यो।
कहाँ हुन्छ अब यत्रो बेर लाइन बस्यो अनि 2 घन्टा लाइन बस्यो।
कति छ कति छ लाइन त,
कहाँ गएर बस्यो?
माथि गएर बसेको। म त त्यहाँ बिचमा घुस्नु लागेको थिएँ, फेरि होस् भनेर घुसिनँ।
अँ घुस्छ। अघि नै आफैले सराप दिएछ उहाँ, बिचमा घुसेर जाने मान्छेको त दसैँ कटा नहोस् भनेर अनि आफै गएर घुस्ने। लाइन हेर, यो लाइन त उहाँ धर्रा पछाडिसम्म छ भाइ।
12 बज्छ जस्तो,
यस्तो घुमेर उहाँ गएर 2 घन्टा बढी भइसक्यो हामी लाइन बसेको।
12 बज्छ अहिले, 12
कति ठ्याक्कै पार त बज्दैन होला।
बज्छ।
अब 2 घन्टामा लागि पाला आउँछ। ल बल्ल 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 चिया खान पाएँ।
फाइनल्ली फाइनली चिया खान।
फाइनली नभन भने ए मलाई फाइनली भन्यो भने रिस उठ्छ।
अन्त त पोलो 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 यति चियाको 25 रुपियाँ स्विट डे अरे।
मैले चाहिँ अनि अब यहाँ चिया खान पाइयो बल्ल बल्ल बल्ल। अब अझै 2 घन्टा बस्ने इनर्जी आउँछ चिया आएपछि। खाने
गाइज नखाने गाइज 25 रुपियाँको चिया खाँदै हिँड्छ हाम्रो दान्नासान चाहिँ।
दामी।
दान्नासान दान्नासान
ए हावाको नर लाइन अझै कहाँ हो कहाँ हो सरेकै छैन।
ओ चिया
सम्झनाको हालत यस्तो छ, उठ्न सकेन। यार बल्ल बल्ल सर्यो है, सर्यो लाइन सर्यो, बल्ल बल्ल सर्यो। अब चाहिँ के होला जस्तो छ। के हो सम्झनाजी, आउँदैन त पालो? 8:30 भइसक्यो,
12 बज्छ क्या, 12।
12 त अलिक बज्दैन होला। यत्रो छ लाइन अझै।
मन्दिर पुग्न अझै कति छ? कहाँ यहीँ हो र मन्दिर?
कति?
त्यहाँबाट यस्तो घुमेर कति छ कति छ टाइम? सरी सरी लाइन सरी।
ओ हेलो, कता?
म माथि गएर बस्छु है।
ल यो मान्छे कहाँ छोडेर गएको हो मलाई? लाइन पनि बन्द छैन, ऊ त कहाँ बस्न पाइन्छ त्यहीँ त्यहीँ जाँदै चाहिँ यति भइसक्यो, अझै पाला छैन। कहाँ र अझै? म यहाँ बिहोस हुन लागिसकेँ, खुट्टा आफ्नो हो कि अर्काको हो जस्तो भइसक्यो। ऊ चाहिँ बरु लाइन म बस्ने, ऊ चाहिँ आएर कता कता बसिरहने।
छिरिसकेको थिएँ, फेरि होस् भनेर निक्लेर बसेँ।
पुग्यो यो लाइन?
यो लाइन चाहिँ त्रिपुरेश्वरसम्म पुग्यो अरे। हामी चाहिँ 6 घन्टा लाइन बसेर बल्ल बल्ल आयौँ, अझै 1 घन्टा बाँकी छ। यतिखेर त अरू मन्दिर गएको भए गएर दर्शन गरेर फर्किन्थ्यौँ। 4 घन्टाको बाटो गएको भए पनि फर्किने बेला भइसक्यो।
1 घन्टा त लाग्दैन होला अब,
लाग्छ कि यस्तो यस्तो घुमेको लाइन फन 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 घुमेछ।
हो?
सिन्धुलीको बाटो यस्तो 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 घुमाएर लगेको गाह्रो छ।
ठिकै छ, अब बिस्तारै जाने नि, के भयो त।
सर्प जस्तो घुमेको क्या लाइन, यता र यता यता र यता, यस्तो सिधा जाने भए त पुगिहालिन्थ्यो। त्यसै हो त 1 घन्टा लाग्छ भने अझै 1.5 घन्टा लाग्छ होला यहाँबाट। त्यहाँबाट घुमाएर त्यहाँबाट यता यता यताबाट त्यहाँ निकाल्यो।
सर्प त बरु अलिकति घुम्छ, यो त सर्प होइन, त्यो चाउमिन घुमे जस्तो घुम्यो।
4:30देखि लाइन बसेको,
5 6 7 8 9 10 11 11:30 होला होइन?
11:30, 7 घन्टा, ठ्याक्कै 7 घन्टा
7 घन्टा। ओ my God, फर्स्ट टाइम होइन, लाइफै फर्स्ट टाइम के अरे 7 घन्टा लाइन बसेर अनि दर्शन गर्ने। बल्ल बल्ल दर्शन सक्यो।
सक्यो।
अब हामीले यो दशाग्रह कटाउनु लागि यहाँ जोगीलाई दिनुपर्छ अरे, अगाडि जाउँ।
ल लगभग 7.5 घन्टाको लाइन बसेर दर्शन गरियो। अनि अझै बाँकी छ हाम्रो यता मङ्कटा अनि उता कालभैरव जाने भनेको।
अनि उता मङ्कटा पनि जानु छ।
त्यही त मङ्कटा र कालभैरव होइन। ए लाइन त कति छ कति छ आज त यो इतिहासकै सबभन्दा ठुलो लाइन होला यार यो सङ्कटामा त।
अझै कति छ कति छ, आजै हो फर्स्ट टाइम हो। ल अब चाहिँ हामी मङ्कटा जाँदैछौँ। अझै धेरै रहेछ, कति छ लाइन। आमामा, आज त अचम्मै भयो यहाँ भन्दै थिएँ पहिला पहिला आउने मान्छेहरू त यहाँ।
बिस्तारै बिस्तारै हिँड्यो भने केही नै हुँदैन।
12:45 भइसक्यो, अहिलेसम्म लाइनको स्थिति यस्तो छ है। हामी चाहिँ दर्शन गरेर अनि यता काल भैरवको दर्शन गर्न जाँदैछौँ अहिले चाहिँ। आमामामामा अहिलेसम्म यहाँसम्म रहेछ ल। आमामामा लाइन त पण्डित सर त्यो लाइन त आमामामा अझै त्यत्रो रहेछ त।
हेलो, त्यही भन्नु
सङ्कटा मङ्कटा दुइटै दर्शन गरेर अब हामी काल भैरवको दर्शन गरेर घर फर्किन्छौँ साथीहरू। आमामामा लाइन त अझैसम्म यहाँसम्म छ भनेपछि त अनि
त्यहाँको लाइनमा चाहिँ लाग्छ 4-5 घन्टा जस्तो।
5 बज्छ नि।
5 बज्छ
आमामा
लाइन। फेरि कस्तो घुमाएको छ उता गएपछि।
भित्र मन्दिरभित्रै लाग्दो रहेछ 2 घन्टा त ठ्याक्कै है। मन्दिरभित्र छिरेपछि 2 घन्टा लाग्दो रहेछ भनेपछि त यिनीहरूलाई अझ 5 घन्टा लाग्छ। बल्ल बल्ल आइपुग्यौँ। भिडभाड पनि यति हो कि न्यु रोड गेटबाट भित्र लागेपछि कुरा नगरौँ। बल्ल बल्ल आइपुग्यौँ। अब यहाँ दर्शन गरेर अनि हामी घर फर्किन्छौँ। पण्डित सर अनि भोक लागेको छैन भने
अघि पानी खाएको अहिले ठिक भयो।
पानी। मलाई त कस्तो रिङ्गाटो लागेको थियो अघि नै त लाइन बस्दाखेरि त, अहिले त भोक पनि हराइसक्यो। साथीहरू हामीले काल भैरवको दर्शन पनि गरिसक्यौँ। अब चाहिँ
ल सक्यो, अब लागौँ।
फाइनली नभन्नु भने क्या अरे, 4 बजे आएको मान्छे 1 बज्नलाई 3 मिनट मात्रै बाँकी छ। भोक लागेको छैन?
लाग्यो, अब जाउँ।
ल अब आजबाट चाहिँ के अरे दशाग्रह सबै कट्टा भयो हाम्रो। साथीहरू आज चाहिँ हामीले 3 ठाउँमा दर्शन गऱ्यौँ, सङ्कटा, यता माङ्कल अनि यता काल भैरव पनि 3 ठाउँमा दर्शन गऱ्यौँ। ठ्याक्क बिहान 4 बजे आएको मान्छे अहिले 1 बजिसक्यो। अब हामी घर फर्किन्छौँ, हामीलाई भोक पनि लागिसकेको छ। ल आजको हाम्रो भ्लग के कस्तो हुन्छ हेर्नु होला होइन। हजुरहरू पनि हाम्रो भ्लग हेरेर यदि सङ्कट आउनु छ भने राति नै 12 बजे उठेर आउनु, 12 बजे नै आउनु होला। सुत्दै नसुती आएन हुन्छ, अझ 10 बजीदेखि लाइन हुन्छ अरे होइन। ल हाम्रो भ्लग हेर्नु होला, इन्जोय गर्नु होला। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ। त्यति बेलसम्मको लागि बाई बाई।